यस्तो घोर जंगलमा सन्ध्याको समयमा शरद पूर्णिमाको सन्ध्यामा बंसी बजेको, अब रात्रिको सुरुवात भइरहेको छ। यति ठुलो जंगल छ, देख्दै डर लाग्थ्यो। तिमीहरू रातिको समयमा घरको कुल बधुवा नारी, इज्जतिला खानदानी, तिमीहरू घर छोडेर यसरी आउने? तिमीहरूलाई यो वनको शोभा हेर्न मन लागेको होला। धेरै रातिसम्म बस्यो भने यहाँ त जङ्गली जनावरहरू डरलाग्दा डरलाग्दा हिंसक प्राणीहरू आउँछन्, तिमीहरूलाई मार्छन् तिमीहरूले। त्यस्तो इज्जतिला बुहारीहरू राति हुँदो आफ्नो पतिलाई छोडेर वृन्दावनमा वनमा बस्छन्। वन हेर्न आएको होला, हेरिहाल एकछिन, घर जाऊ। श्रीकृष्णजीले भन्नुभयो घर जाऊ। जाने जसरी गएको छ त हामी। तामसी सखीले त बंसी सुन्दै गर्दा यस्तो अवस्थामा घर छोडेको छ। पतिलाई भोजन परोस्दै गरेको कानमा बंसीको आवाज आयो। भोजन परोस्दाखेरि त्यो लिएको पन्यु र डाडुले पतिको टाउकोमा लागेको छ। कुद्दा सासू ससुरा वरिपरि हुनुहुन्थ्यो। त्यो दाल बनाउने त्यति बेला त्यो ब्रजको भाँडा कुरा गरेँ है मैले, हाम्रो जस्तो यो प्रेसर कुकर केही थिएन नि त त्यतिखेर। कसौडी त थाहा छ नि हजुरहरूलाई, त्यो कसौडीमा दाल भुजा बनाउने, अहिले पनि त्यता त्यस्तै धेरै जस्तो भाँडा बर्तन चल्छ। त्यसमा दाल बनाउने र भोजन बनाउने त्यो दुईटा कसौडीमा एउटा एउटा आफ्नो गोडा राख्दै कुदेको छ, थाहै छैन अगाडि के छ। फर्किसक्नु छ घर। छोराछोरीलाई स्तनपान गराइराखेका छोराछोरीलाई कति बेला भुइँमा फ्याँकेर हिँड्यो थाहै छैन। गाई धुँदै गरेका गोपीहरू त्यो दुध दुधै गरेको ढुङ्ग्रो बाँसको त्यसलाई त्यहीँ फ्याँकिराखेर कुदेको छ। फर्किसक्नु छ त यो घर? नजाऊ नजाऊ भन्दा भन्दै श्रृङ्गार गर्न थालेको, उल्टो पाल्टो श्रृङ्गार गरेर कुदेको छ। आँखामा लाउने श्रृङ्गार ओठमा लगाएको छ, ओठमा लगाउनु पर्ने आँखामा लगाएको छ। गाजल ओठमा लगाउँदा राम्रो देखिन्छ त? ओठमा लगाउने आँखामा लगाउँदा राम्रो देखिन्छ त? कानमा लगाउने आभूषण गोडामा लगाउँदा राम्रो देख्छ त? गोडामा लगाउने आभूषण हातमा लगाउँदा राम्रो देख्छ त? देखिँदैन। यस्तो त गति हो। घरमा गयो कसैले अपनाउनु छैन घरमा। तर कृष्ण के भन्नुहुन्छ? अब जाऊ, भयो, वन हेरिहाल्यो, कति राम्रो छ हेर, गइहाल्यो। राति त यहाँ बस्नु हुँदैन। वेदमा त भनेको छ कुल बधुवा नारीहरूले त, कुलको खानदानको इज्जत राख्ने नारी बुहारीहरूले त आफ्नो पति लुलो भए पनि, लङ्गडो भए पनि, कानो भए पनि, पिट्ने भए पनि, तास खेल्ने भए पनि, सिगरेट पिउने भए पनि, माछा मासु खाने भए पनि, आएर घरमा आएर पिट्ने भए पनि, रोगी भए पनि, त्यस्तो पतिलाई, त्यस्तो छ भने यदि पति भने पनि पतिलाई छोड्नु हुँदैन भनेको छ वेदमा, शास्त्रमा। एकपल्ट विवाह भएपछि त्यो पति जस्तो सुकै होस्, जस्तो भए पनि त्यो नारीले त्यो पति छोड्नु हुँदैन। अलिकति कुरो हो पनि, अब यहाँ चाहिँ मिल्दैन र मात्रै होइन, होइन? एक ठाउँमा कुरो बिग्रियो त अब अर्को सम्बन्ध होला, केही न केही व्यवहारिक सन्देश नै दिनुपर्छ नि त, सम्बन्ध त होला। तर यो मायाको सम्बन्ध हो, 1-2 वर्ष 3 वर्षसम्म मात्रै हो धेरै आकर्षण हुने, अनि पछि त्यो दुईजनाको सम्बन्ध फिका पर्दै पर्दै जान्छ। पतिले जुन पहिला विवाह गरेको थियो उसलाई पछि भएपछि म निकै आत्ति त हालेँ, योभन्दा चाहिँ त्यही नै राम्री जस्तो लाग्छ। हेर्नु है, मैले एकदम भित्रको हजुरहरू सबै अब महिला नारी नारी हुनुहुन्छ यहाँ, यस्तै कुराहरूले हामीलाई धर्म गर्नै दिँदैन, जप गर्नै दिँदैन, पाठ गर्नै दिँदैन। यस्तो टेन्सन भयो भने हामी खुसी भएर सक्छौँ त सत्सङ्ग गर्न? नआत्तिनु भनेर सन्देश दिएको। अनि त्यो महिला जसले विवाह गरेको छ उसलाई पनि अब दुईटा देखेपछि त जसरी पनि दिमागले अब नापतोल गर्दैन त, गरिहाल्छ। आखिर जसरी नै दुःखै त रहेछ, बरु पहिला अलिअलि दुःख भएको भए पनि त्यही भोगेर बसेको भए त हुन्थ्यो नि जस्तो। अनि धर्म सङ्कटले जीवन चल्न थाल्छ, पीडै पीडा। यो धर्म बनाइदिएको थियो पहिलाको जमानामा, जस्तो भए पनि एउटा पति त्यसलाई सर्वस्व मानेर बस्नु। पढे लेखेका नारीहरू हुँदैनथे, बाठा हुँदैनथे। अब जस्तो जे गरेर भयो भने नारीले त कहाँ जाला मिलेर, होइन? त्यस्तो छ। श्रीकृष्णजी भन्दै हुनुहुन्छ, पति जस्तो भए पनि छोड्नु हुँदैन भनेर वेदमा लेखेको छ, तिमीहरूले पति छोडेर किन आएको? धेरै भन्नुभयो। अनि एकछिन एकछिन अलिकति सास आयो, तामसी वृत्ति भएको त्यो जुन तामस स्वभाव भएको शरीरमा भित्र आत्मा बसेको थियो, त्यसमा बस्दा बस्दै रङ त अलिअलि लाग्छ नि, यो चाहिँ संसारको तामसी हो। परमधाममा तामसी, राजसी, स्वातसी यो तीन गुणै हुँदैन, उहाँ त सच्चिदानन्दको धाम। यो ब्रजमण्डलमा 11 वर्ष 52 दिन त्यस्तो वृत्ति भएको तामसी भनेको अलिक कडा खालको, बाहिरबाट एकदम कडा देखिने मान्छेहरू भित्र नरम हुन्छन्, फेरि बाहिरबाट एकदम नरम चिप्लो हुनेहरू चाहिँ फेरि तिनीहरूले कहिले फसाउँछन् थाहा हुँदैन। मिठो बोले भनेर नि मक्ख नपर्नु ल, मलाई निकै मिठो बोल्नुभयो भन्नुहुन्छ हजुरहरूले। कृष्ण कन्हैया लाल की। घर व्यवहारमा भनेको मैले सत्सङ्ग र धर्ममा त नरमाई नै चाहिन्छ। मिठो बोल्यो भनेर कहिले पनि कसैको पनि विश्वास नगर्नु, यो मिठो बोलीले कतिखेर फसाउँछ थाहै पाइँदैन। सद्गुरु महाराज की। बाहिरको शरीरको प्रकृति कस्तो थियो? एकदमै कडक खालको, भित्र राख्नै नसक्ने, हतपति सानोतिनो दुःख कष्टले केही पनि नगर्ने खालको, त्यस्तो पनि कडक, एकदम सहनशील तामसी वृत्ति भएको त्यो शरीरमा बसेका ती आत्माहरू भर्खर भर्खर त रासमा योगमायाको ब्रह्माण्डमा वृन्दावनमा पुगिएको छ, त्यो जोस हिम्मत त हटेकै छैन, योगमायाको श्रृङ्गार गरेको छ। श्री राज्यलाई तामसी सखीहरूले भन्न थाले। अस्ति 52 दिनकै विरहमा स्वातसीहरू त त्यहीँ गलितगात भइसकेका थिए ब्रजमै, त्यति दुःख नै सहन गर्न सकेका थिएन। तामसीलाई चाहिँ यो पुगेको छैन। राजसीहरू पनि यहाँ आएपछि घर जाऊ भनेपछि राजसी श्वासको शरीरमा जो आत्मा बसेको थियो त्यो ग्रुपै त्यहाँ फाल्न थाले। अब बचेको त्यो तामसीको शरीरमा बसेको जुन आत्मा थियो तिनीहरू मात्रै भयो। इन्द्रावती सुन्दरबाई एकदम विशेष अब नाम हामीलाई याद भएको चाहिँ ग्रुप लिडर हुनुहुन्छ। एकछिन एकछिन धामधनी श्री कृष्णजी हजुर एकछिन चुपो लागेर बस्नुहोस्, हाम्रो पनि कुरा सुन्नु। हजुरले पति जस्तो भए पनि नछोड्नु भन्नुभयो, पति नछोड्ने कुरा नै आयो। हामी पनि एउटा दुईवटा दृष्टान्त हजुरलाई दिनु मिल्छ। हामीले संसारमा अलिअलि बसेर हेरेर हामीलाई नि एउटा दुईवटा दृष्टान्त दिन आउने भएको छ, हामी दिन्छौँ ल भनेर तामसी सखीको ग्रुपले श्री कृष्णजीलाई भन्न थाल्यो। हामी एउटा उदाहरण दिन्छौँ। एउटा बगैँचा छ, त्यो बगैँचामा एउटा मालिक रहेछ, सहरबाट आएर आफ्नो यो बगैँचा मेरो हो भनेर आफ्नो नाममा बनाए। अब रुख बिरुवा रोप्छु भनेर आँपको बिरुवा ल्याएर रोप्यो, अनि एउटा मालीलाई ल्याएर त्यहाँ राखिदियो। यसको गोडमेल गर्नु, जब आँप फल्छ पाक्छ अनि मलाई फोन गरेर बोलाउनु भनेर ऊ गयो सहरतिर। अब त्यो मालीले काम गर्ने बगैँचामा, फलफुलको बगैँचामा काम गर्ने मालीले गोडमेल गरेर तयार गर्यो। धेरै वर्ष भयो, आँप फलेर पाकेर रटरम्मै भयो। अब फोन गरेर बोलायो मालिकलाई, मालिक हजुर आँप लिन आउनु, फल तयार भयो भनेर बोलायो। अब यति बेला त्यो के त्यो फल जुन छ त्यो फललाई त अब मालिक त बोलाएको छ, मालिक लिन त जान्छ। अब त्यो फल बेचेपछि अथवा त्यो फलको फल फलेपछि त्यसको अधिकार र त्यो बेचेको पैसाको अधिकार चाहिँ कसको हुन्छ कृष्णजी भन्नुहोस् त? त्यो गोडमेल गर्ने मालिकको हकमा त्यो फल हुन्छ कि त्यो बगैँचाको हक त्यो मालिकको हुन्छ कि अनि त्यो फोन गरेर बोलाएको मालिकको हुन्छ जसले जग्गा किनेको थियो, आँपको बिरुवा ल्याएर रोप्न लगाएको थियो, त्यसको अधिकार कसको हुन्छ भनेर सोधेको कृष्णजीले भन्नुभयो, यति त तिमीहरूलाई थाहै छ होला नि, त्यो गोडमेल गर्ने मालिक त नोकर त हो, त्यो फलको अधिकार त मालिककै हुन्छ जसको जग्गा थियो। हो, यो कुरा बुझ्नुभयो नि। त्यस्तै गरी हाम्रो घरमा भएका पतिहरू संसारको सम्बन्धी भनेको के हो? हजुरले लगेर ब्रजमण्डलमा लगेर त्यहाँ लगेर आँप रूपी त्यो आत्मा, हजुरको आत्मा लगेर त्यहाँ लगेर हजुरले रोप्नु भएको थियो। हामीलाई कृष्ण भन्ने परमात्मा भन्ने केही थाहा थिएन, हामी आलाकाचै थियौँ, हामी फलेकै थिएनौँ, पाकेको पनि थिएनौँ। मेरो मालिक सिवाय अरू कोही छैन भन्नु नै पाक्नु थियो। हामीमा त्यो परिपक्व आएको थिएन। त्यति बेलासम्म हाम्रो घरको परिवार, इष्टमित्र, पतिदेव सबैले गोडमेल गरेर हामीलाई तयार गरेर बस्ने त्यो घर दिए। जब हामीलाई थाहा भयो भनेको फल लाग्यो हामीमा, हजुर हाम्रो मालिक हो अनि हाम्रो हजुर बाहेक कोही छैन भन्ने फल लागेपछि अब त्यसको अधिकार कसको हुन्छ भन्दा कृष्णजीले भन्नुभयो, त्यसको अधिकार त जसले लगेर रोपेको थियो त्यसकै। बुझ्नुभयो? कृष्ण कन्हैया लाल की। अब अर्को दृष्टान्त, विवाह भएको छ भर्खर, पति भोलिपल्टै विदेश जानुभयो। जानुभन्दा अगाडि पत्नी रुन थाली, पतिव्रता थियो, पतिको दर्शन नगरिकन कसरी भोजन गर्नु, जल अन्न पानी कसरी ग्रहण गर्नु, के गर्नु, म घर छोडेर अहिले जाने भनेर रुन थाली। पतिले भने, म नआउन्जेलसम्म मेरो फोटो प्रतिबिम्ब हो, घरको कोठाको एक ठाउँमा मेरो फोटो फोटोको आरती गर्नु, दर्शन गर्नु, अनि त्यो फोटोलाई स्मरण गरेर भोजन अन्न पानी जल ग्रहण गर्नु भनेर पति गए। त्यसै गरी पत्नी पनि दिनदिनै दिनदिनै फोटो हेर्दै आरती गर्दै पूजा गर्दै गर्दै गरिरहेथे, भोजन प्रसादी लिन्थे। वर्षौँपछि पति एक दिन बेलुका सन्ध्याको समयमा पतिलाई याद गरेर त्यो फोटो हेरेर आरती गर्दै थिइन्। त्यति नै बेला बाहिर ढोका ढकढक ढकढक भयो। म आएँ ढोका खोल, म आएँ ढोका खोल भनेर पतिले बोलेको आवाज ती पत्नीले फोटोको आरती गर्दा गर्दै उनको कानमा त्यो आवाज आयो। कृष्णजी अब भन्नुहोस्, यति बेला ती नारीले फोटोको आरती गरिरहने कि साक्षात पति त्यहाँनिर आएको छ, ढोकामा आएर ढकढक गरेर भोक लागेको छ भन्दैछ, त्यसलाई ढोका खोलिदिने भनेर कृष्णजीलाई भन्दा कृष्णजीले भन्नुभयो, निकै बाठो भएछौ। त्यति बेला त ती नारीले साक्षात पाइसकेपछि फोटोको आरती गरिरहनु पर्दैन, त्यो फोटोमा ऊ नै हो, प्रत्यक्ष नै आएपछि ढोका खोल्न जानुपर्छ भनेर श्री कृष्णजीले भन्नुभयो। हो त्यस्तै हाम्रो संसारको पतिहरू भनेको त शरीरको पति हो। शरीरको पति त हामीले प्रत्येक जन्ममा कतिपल्ट हामी पति भयौँ, कतिपल्ट पत्नी भयौँ, कति कति यो रोल निभाइयो। यो शरीर त जन्म मरणको चक्करमा पर्दा प्रत्येक पल्ट जन्म लिँदा यसको छुट्टै छुट्टै परिवारहरू भयो। हामी त आत्माको कुरा गर्दैछौँ, उहाँहरू हाम्रो शरीरको पति हो। फोटो जस्तो हो भने प्रत्यक्ष आएर ढोकामा आएर ढोका खोल भन्ने चाहिँ हजुर हाम्रो आत्माको मालिक साक्षात पति हुनु हो। फोटोलाई जसरी ढोकामा साक्षात पति आएपछि आरती नगर्नु भनेर भन्नुभयो हजुरले, त्यस्तै हाम्रो पनि साक्षात मालिक हजुर हो। अब हामी अन्त किन जानु त? कृष्ण कन्हैया लाल की। अनि यति धेरै कुरा गरिसक्यौँ हामीले, अब एउटा कुरा अन्तिममा ल श्री कृष्णजी भनेर कृष्णजीलाई हामीले भन्यौँ। सबै तामसीको ग्रुपले एकदमै खुसी भएर जोसमा भन्न थाल्यौँ, हजुरले अघि भनेको होइन पति जस्तो भए पनि नछोड्नु भनेर, पति लुलो भए पनि नछोड्नु अरे, लङ्गडो भए पनि नछोड्नु अरे, पिट्ने भए पनि नछोड्नु अरे, एकदमै धेरै कुष्ठरोगी भए पनि नछोड्नु अरे, लाख अवगुणी भएको पतिलाई त नछोड्नु भन्नुभयो हजुरले। सुन्नु ल राम्रोसँग, लाख अवगुण भएको पतिलाई त नछोड्नु भन्नुभयो हजुरले। अनि हजुर त हाम्रो पति, आत्माको पति, गुणै गुणले सम्पन्न हुनुहुन्छ, अनि हजुरलाई किन छोड्नु? कृष्णजी त हेरेको हेरे हुनुभयो। विरहले प्रेमको परिचय दिएछ। अब संसार रहेन रहेछ अन्तस्करणमा, संसारमा छोडेर आएको चाहिँ शरीरको पति हो नि। अहिले हाम्रो घर परिवारमा इष्टमित्र सम्बन्धी हुनुहुन्छ, यो शरीरको नाता। अनि जुन सत्सङ्ग सुन्दैछौँ यो चाहिँ आत्माको पतिको कुरा गरेको भन्ने थाहा छ नि हजुरलाई। यो शरीरको सम्बन्धी नाता आत्मा निक्लेपछि सबै टुट्छ। अघि पत्नी भन्दै गरेको भित्रको आत्मा निक्ल्यो, अब लास लिएर जाँदैछौँ भनेर भन्छन् है। अघि पति भनेर एकछिन छोड्न मन नलागेको आत्माले छोडिदियो, निक्ल्यो, अब लास भनेर शमशान घाटमा गयो। शरीरको पति हो यो संसारको सम्बन्ध, इष्टमित्र जति पनि हुनुहुन्छ शरीरको सम्बन्ध। आत्मा निक्ल्यो त यो सम्बन्ध टुङ्ग्यो। अब यहाँ जसको चर्चा भइरहेको छ यो चाहिँ आत्माको मालिकको कुरा भइरहेको। अनि पति कुन अर्थमा मैले पति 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 भन्दै गर्दा सायद मलाई लाग्छ अघि यहाँनिर प्रणाम गर्न आउँदै गर्दा कृष्ण प्रणामी धर्ममा दीक्षित नहुनुहुने भक्तहरू पनि आउनुभएको थियो। मलाई खुसी लाग्छ उहाँहरू कोही नयाँ नयाँ देखियो भने उहाँहरूलाई यस्तो कुराहरू सुन्न मिल्छ भनेर एकदम धेरै आनन्द लाग्छ। आमन्त्रण गर्नुपर्छ हाम्रो सत्सङ्गमा, सबैको आत्मा जगाउनु हाम्रो उद्देश्य हो। मैले श्रीकृष्णजीलाई पति पति भनिरहँदाखेरि हजुरहरूलाई अनौठो लागिरहेको होला, यो धर्ममा पनि कस्तो पतिको कुरा गरेको। यो पति भनेको त्यस्तो हामीले सम्झेको जस्तो पुरुष पति होइन। यो पति भनेको जसले हामी सम्पूर्ण आत्माहरूलाई रक्षा गरिरहन्छ, त्यो रक्षार्थको हिसाबको पति हो। अनि श्रीकृष्ण त हाम्रो मात्रै पति नभएर, हाम्रो आत्माको मात्र पति नभएर देवी देवताको पनि पति, सारा जगतको पति श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा समस्तलाई सुरक्षा गर्नुहुने सबैको प्राण प्रियतम नै उहाँ हुनु हो। अनि पति अरू कोही पनि होइन, सबैको पति एउटै भएपछि सबैको लागि पुरुष एउटै अक्षरातीत धामधनी हुनु हो, उहाँ बाहेक अर्को कुनै पनि पुरुष चाहिँ छैन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। तीन पुरुषको कुरा त गरिन्छ, उहाँकै सतंशको स्वरूप हो अक्षर ब्रह्म, अनि अक्षर ब्रह्मको पनि सपनाको स्वरूप हो आदिनारायण भगवान भने उहाँकै सतंशको विस्तार हो। यहाँ परमात्मा बाहेक पुरुष अरू कोही पनि छैन। त्यसैले हाम्रो पतिव्रता धर्म कहिले पनि भङ्ग हुँदैन। हामीले बाहिर देवी देवता मन्दिरहरूमा जाँदा हाम्रो धर्मको एउटा नियम छ, हामी हाम्रो परमात्मालाई भोग नलगाइकन त्यहाँ ल्याएर 84 व्यञ्जन नै दिए पनि हामी केही पनि खाँदैनौँ। अनि हामी बाहिर हिँडडुल गर्दाखेरि कहिले पनि हामी राज्यलाई भोग नलगाएको कुरा होटलमा बजारमा गएर राज्य महाराजलाई भोग नलगाइकन नखाने हाम्रो नियम भएकोले गर्दा हामी कहिले पनि बजारमा गएर खाँदैनौँ, परमात्मालाई भोग नलगाइकन केही खाँदैनौँ भनेपछि हामी अन्य मन्दिरमा गएर परमात्मालाई भोग लगाउन नमिल्ने भएकोले गर्दा त्यो फलहरू त्यहाँका प्रसादहरू एकपल्ट भगवानहरूको जुठन भइसकेकोले गर्दा हाम्रो परमात्मालाई भोग नलगाई नखाने नियम टुट्छ भनेर हामी प्रसाद लिँदैनौँ, तर हामी सबैलाई आदर गर्छौँ। उहाँहरूलाई आदर र सम्मान भगवान देवी देवतालाई गर्दा हाम्रो पतिव्रता धर्म नष्ट हुँदैन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। इष्टमित्रहरूलाई सम्मान गरेको जस्तो हाम्रो अक्षरातीत श्री कृष्णजीको अंश हुनु हो उहाँहरू सबै। त्यसैले हामीले उहाँहरूलाई सम्मान गर्दा बाटो पर्दा हामीले बाहिरबाट यसो हात जोडेर जाँदा केही पनि फरक पर्दैन। पतिलाई हामी कति नजदिकबाट सम्मान गर्छौँ, पतिको परिवारलाई पनि हामीले सँगसँगै थालीमा भोजन दिन्छौँ नि। तर पतिलाई जुन नजरले हेर्छौँ त्यो नजरले हामी देवर जेठाजुलाई कहिले पनि हेर्दैनौँ। हाम्रो परमात्मालाई जुन भावले हामी समर्पित हुन्छौँ कृष्णजीमा, त्यो भावले त जगतमा हामी कहीँ पनि समर्पित हुन सक्दैनौँ। तर सम्मान भने हामी सबैलाई हामीले दिएको हुन्छौँ। यस्तो भावले अगाडि बढ्नुपर्छ हजुर हामी। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा हजुर हाम्रो आत्माको मालिक पति हुनु रक्षार्थको लागि। अनि उहाँ एक्लै पुरुष हुनु हो, एक्लै हुनुहुन्छ, अर्को कुनै पुरुषै छैन भनेपछि अब हाम्रो धर्म भङ्ग हुने कुरै आएन। अनि अर्को एउटा कुरा पनि भनिदिन्छु, यस्तो सत्सङ्गमा कति कुराहरू खुल्नु पनि पर्छ। हजुर हामीलाई लाग्छ हामीले त्यो व्रत पालन गरेको छौँ भने ठिकै छ। यदि हजुरहरू गएर प्रणामी भएर पनि गलामा तुलसीको माला लगाएर पनि हजुरहरू मांसाहार बनिरहेको होटलमा गएर खानुहुन्छ भने, हजुरहरू गलामा तुलसीको माला लगाएर प्रणामी बनेर पनि हजुरहरू बाहिर दोकानमा खाने, पसलमा खाने, भेज आइटम बनेको छ भनेर त्यहाँ गएर खाने, सबैतिर खाने हजुरहरूको बानी छ भने देवी देवताको मन्दिर जहाँनिर बलि चढ्दैन त्यो बलि नचढ्ने मन्दिरमा फलफुलहरू राखिएको छ भने त्यो फलफुल प्रसाद खाँदा केही पाप लाग्दैन। यता होटलमा गएर खानुभन्दा त बलि नहुने र सफा र शुद्ध भएको मन्दिरमा फलफुल राखिएको छ भने फलफुल लिँदा केही बिग्रिँदैन। यता त हामीले गएर त्यस्तो ठाउँमा गएर खायौँ जहाँ हामी जानै वर्जित छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। श्री कृष्ण प्रणामी धर्मको विधान हो, पिउना तमाकु छोड्दो, माछ मछली सब, शराब और सब कैफ परदारा चोरी न कब्ब। तमाकु जन्य चिजहरू पिउनु यो प्रणामीको सुरुवातमा नै यो नियममा बसेपछि अनि बल्ल प्रणामी अनि चाहिँ पछि बन्ने हो। पहिला त हजुर हाम्रो विधान नै यस्तो छ, प्रणामी बन्नुभन्दा अगाडि हाम्रो विधान हामीले सुर्तीजन्य चिजहरू केही पनि पिउनु हुँदैन। माछ मछली सब, माछा मासु मात्र नखाने होइन, माछा मासु बेच्नु पनि हुँदैन, किन्नु पनि हुँदैन। माछा मासु जुन बर्तनमा बनेको छ, हामी पसलमा गएर जहाँ चिया खान्छौँ भनेर भन्छौँ, एकछिन अगाडि लेखिदिएको हुन्छ शुद्ध शाकाहारी भनेर, त्यसैमा अन्डा उनीहरूले उसिनेको हुन्छ। त्यो पानी कहाँबाट ल्याउँछ उनीहरूले? हामी प्रणामी जान्छौँ भनेर शुद्ध गरेर माझेर दिन्छ त्यो, अनि त्यही पानीले पछि जाँदा चियापत्ती हालेर उमालेर ट्रेनमा दिएको मेरो आँखाले प्रत्यक्ष देखेको छ। यदि हामीले यति बारिकमा शुद्धतालाई अपनाएनौँ भने अब हाम्रा युवाहरू धर्मबाट धेरै पर हुन थालिसकेका छन्। सरल सरलमा सानो आवाजले सत्सङ्ग गर्दाखेरि लाग्दैन नि त, त्यही भएर अलिकति हाम्रो कुरा चाहिँ गरिहालेको। 7 दिनको सप्ताहमा केही न केही त जाग्नु पर्यो नि। अहिले बाहिरबाट जति प्रणामी धर्ममा एक प्रकारको सङ्ख्यात्मक हिसाबको जागनी भएको छ, गुणात्मक हिसाबले हामी कमै भएका छौँ। हाम्रा बच्चाहरू आज मन्दिरमा भन्दा धेरै बाहिर जान आकर्षित भएका छन्।
हामी मातापिताले उनीहरूलाई डर नदेखाएर हो कि मन्दिरमा नलिएर आएर हो कि सबैजना एक एक आपसमा आफ्नो आफ्नो घरतर्फ फर्केर हेर्नुहोस्। कलेज जान भनेर हिँडेको त्यो बच्चा गएर राम्रोसँग पढेर आउँछ कि बाहिर गएर ऐस आराम गरेर आउँछ, नखाने चिज खाएर आउँछ कि, त्यो पनि विचार गर्नुपर्छ सुन्दर साथजी। अब धर्म बाहिरबाट धेरै सङ्ख्या भयो, भिडभाड भयो, जागनी भयो भनेर जति खुसी भइएको छ त्यति नै युवाहरू बिग्रिएका छन्, आन्तरिक रूपमा बिग्रिन्छन् पनि। बिग्रिनु ठुलो कुरो होइन, हामीले अहिले बचाउन सक्छौँ। यदि तिनीहरू नफर्किने गरी बिग्रिए भने हजुरहरूलाई पनि मातापिता भनेर हेर्दैनन्। तिनीहरूले प्राणनाथजीले भन्नुभएको जस्तो माछा मासु पाकेका ती बर्तनहरूमा खाए भने तिनीहरूको बुद्धि त्यस्तै हुँदै जान्छ, बुद्धि बिग्रिँदै जान्छ। अनि शराब और सब कैफ, कतिजना त अहिले त यो बाहिरको दुनियाँको पाश्चात्य जगतको संस्कृतिलाई अपनाएर अब हामी पनि उनीहरू जस्तै बाँच्ने, साधारण लाउनै नजानेको जस्तो, खानै नजानेको जस्तो गरेर को बाँच्छ अब त? अब त बाहिर पार्टीमा जानुपर्छ, बारमा जानुपर्छ, नत्र युवा भइन्छ भनेर यता धर्म त आफ्नो घरमा छँदैछ, साथीहरूसँग गएर त्यो बारमा जाँदा जाँदै अरूसँग नाच्दा नाच्दै ड्रग्सहरू सेवन गरेर सिरिन्ज लगाउन थाल्यो भने एकपल्ट त्यो ड्रग्सको नसा र त्यो सिरिन्जहरू हाम्रो बच्चा, हाम्रो छोरा छोरीहरू पनि कम छैनन्। म अहिले यहाँ छोरी भएर छोरीको सपोर्ट धेरै गर्छु होइन, छोरीहरू पनि कम छैनन्। अहिले पुरुषहरूभन्दा धेरै महिलाहरू बिग्रिन थालेका छन्। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सम्बन्ध सबैको बिग्रिरहेको छ, टुटिरहेको छ। जब त्यो ड्रग्स र नसाको सेवन गर्न थाल्छन् बच्चाहरूले, तब तिनीहरू हजुरको हुँदैनन्। अहिले हजुरहरू धर्मको नामले डर देखाउँदा बरु एक दिन तपाईँलाई पानी पिलाउनको लागि हजुरहरूलाई ग्लास लिएर आउँथ्यो होला। यदि त्यो नसामा त्यो फस्यो भने त्यसले धर्म त के, आमा पनि भन्दैन, बुवा पनि भन्दैन। मैले प्रत्यक्ष देखेको छु। त्यो सुधार केन्द्रमा लगेर बच्चाहरूलाई अरबौंपतिहरूले जे जे चाहिन्छ त्यही सुविधा दिए, बच्चाले के गर्यो र कहाँ पढ्यो कहिले पनि फर्केर हेरेनन्। एक दिन त्यो पुरै ड्रग्स र बाहिरका ती केटाकेटीहरूसँगको शारीरिक सुखमा मस्त हुन थाल्यो। गर्दा गर्दै गर्दा गर्दै त्यसलाई अब आमा बुवा भनेको के नै थाहा भएन। अब अन्तिममा त्यो जे गरेर भए पनि नसा नपाइकन बाँच्दैन। त्यसलाई त्यो नसा खुवाउनको लागि पैसा कहाँबाट ल्याउनु? छोराछोरीलाई जिउँदै मृत्युको मुखमा लगेर पुऱ्याएर आएको आमा बुवालाई मैले भेटेको छु। बरु मर्नुभन्दा त त्यो सुधार केन्द्रमा लगेर बाँच्यो भने छोरा छ छोरी छ भन्न पाइन्छ, राखेर त हामीले धान्नै नसक्ने भयौँ भनेर सुधार केन्द्रमा लगेर दिनु भनेको छोराछोरीलाई उल्टो यसरी झुन्याएर यति पिट्छ, यति सजाय दिन्छ त्यहाँनिर। उनीहरूको सजाय भनेकै त्यही हो। जब त्यसले त्यो नसा माग्न थाल्छ त्यति बेला ती मरेका विषाक्त सर्पहरू लिएर आएर अनि त्यो लगाएको गनाउने मोजाहरू सुगाएर हजुरको बच्चालाई त्यसले सजाय दिएर सुधार्ने तरिका नै त्यही हो उसलाई।